हेलो गाइज, नमस्कार। तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी चाहिँ बुढाबुढी हस्बेन्ड एन्ड वाइफ मुकबाङ च्यानलमा चाहिँ, अनि आज चाहिँ हामीले यो भातमा चाहिँ गहुँको र मकैको च्याख्ला मिसाएको छौँ। अनि मकै बारीको बोडी हुन्छ नि, त्यो बोडीको तरकारी, अनि त्यसपछि अडरको दाल, अनि यहाँ चाहिँ सलादमा चाहिँ के भन्छ नि, यो प्याज रहेको छ है।
प्याज छ, घिउ हैन,
घिउ हालेको छ।
यो के हो रे यो?
यो मकै बारीको बोडीको तरकारी।
अनि यो हाम्रो के हो त यो?
यो दाल, अडरको दालमा, अनि यो चाहिँ उसको बेसनको पकौडा हालेको है।
के हो यो? ल
ल, अब चाहिँ हामी सुरु गर्छौँ है त।
हामी सुरु गर्छौँ गाइस।
अनि घिउ पनि छ।
लाइक गर्नु होला, कमेन्ट गर्नु होला। म चाहिँ खोर्सानी पनि खान्छु हैन, यो एकदमै पिरो खोर्सानी छ।
ल,
ल रेडी गरौँ।
पानीले अप्ठ्यारो भयो भने यता राखौँ।
छैन,
ल, अब चाहिँ हामीले सुरु गर्छौँ है।
ल ट्यान टुडुङ डिस डिस। बुढीले बनाएको खाना एकदम मिठो हुन्छ हैन, स्पेसली दाल चाहिँ खसीको मासु भन्दा पनि मिठो हुन्छ यार, मलाई सही लाग्छ।
लिएको ल, लिएको ल।
ल वाउ, च्याख्ला मलाई फर्स्ट टाइम मिठो लागेको यार। कस्तो लाग्यो बुढी?
मिठो।
मिठो लाग्यो?
हजुर।
मैले बनाएको भएर होला है, मैले हेरे भएर बनाउनु त
अनि बुढोले हेल्प गरिदिन्छ नि मलाई।
खोर्सानी पिरो पिरो। ओएमजी, कस्तो पिरो खोर्सानी हो यार।
यो हामीले खावाबाट लिएर खोर्सानी है।
कति रुपियाँको किने है हामीले? यति दियो
60 रुपियाँ आधा पाउ लिएर आएको।
आटोको 60, पाउको 120।
120।
महँगो रहेछ यार खोर्सानी।
महँगो छ नि यो, फेरि डल्ले खुर्सानी हो। अनि दाल पनि खाइछ। यसलाई यस्तरी धुलो बनाएर खाइछ न। च्याउको
धुलै बनाउनु पर्ने, त्यसरी खानु हुँदैन।
हुन्छ, च्याउको स्वाद आउँदो रहेछ क्या। ए च्याउ भन्छु, पनिरको स्वाद आउँदो रहेछ।
ए बनाउने बुढो बेसन लाने लाने आजको बेसन लाने लाने बनाउन रहेछ नि त।
आज बुढोलाई भनेर बेसन लिनु पठाएको।
मिठो छ है गाइस, बुढी यहाँ भएर भने होइन, एकदम मिठो बनाउँछ मेरो बुढीले खानेकुरा चाहिँ। वाउ, अर्को जुनीमा पनि सँगै बिहा गर्नुपर्छ है।
किन बुढा? किन?
यस्तो मिठो खाना पाउँछ नि त, यो त बुढाले माया गरेर दिएको होला। ल ल ज्ञानी बन्नु, बुढाले सधैँ यसरी सर्भ गर्नु, कहिले नरिसाउनु है।
रिसाउँदा त म धेरै रिसाउँदिनँ गाइस।
लास्टै पिरो लाग्यो खोर्सानी।
खुर्सानी?
बिचमा खानु छोड्यो नि, त्यही भएर पिरो लाग्यो।
म आज 2-3 दिन नखाऊँ खुर्सानी भनेर कि। अनि
नखाऊ।
पिरो धेरै?
खोर्सानी लागेको है, लोकल खोर्सानी साह्रै पिरो।
लोकल डल्ले खोर्सानी।
चिसो ठाउँ भएर होला बच्चा बच्चीले एकदम पिरो खान्छ हुन्छ त है। कस्तो पिरो खाने क्या, लास्ट पिरो हो।
मिठो पिरो क्या फेरि।
यो मैले चाहिँ अर्डरको दालमा चाहिँ यो बेसनको पकौडा हालेर पहिलोचोटि बनाएको क्या, सधैँ युट्युबमा देखिने होइन, बनाएको कस्तो हुँदो रहेछ भने मिठो लाग्यो है।
मिठो हुन्छ। म सक्यो ल, माया गरिदियो नि फेरि।
अर्को पनि छ हजुरकोमा हाल्छु न। हजुर मेरो बनाएँ है, ठ्याक्कै पनिरको उ आउने रहेछ क्या।
पनिरको टेस्ट वाह।
अब हाम्रो रुम चाहिँ एउटै छ है, किचन बेडरुम सबै एउटै भएर अलिक कन्जेस्टेड छ, माइन्ड नगर्नु होला गाइस।
यस्तो स्ट्रगलिङ लाइफमा यस्तै हो बुढो यार। हाम्रो गाउँमा एकजना बाजे हुनुहुन्छ क्या बुढे।
हजुर।
ती बाजे एकदमै खोर्सानी खाने नि त।
हजुर।
उनको अगाडि खोर्सानी खाएर कसैले हा पिरो भएर क्या हा गर्यो भने हा नगर मेरो अगाडि भन्ने गाली गर्नुहुन्छ क्या।
हजुर।
याद आयो।
हाम्रो गाउँ रमाइलो छ है बुढो।
हा गरी गरी पनि खोर्सानी खान्छ भन्नुहुन्थ्यो है।
हजुर।
याद आयो, लास्टै पिरो यार, मिठो पिरो।
है।
ल्या ओहो। आँसु नै यार।
पिरो भयो धेरै, दाल पिस्यो त।
यार यो सुप यार लास्टै मिठो हुन्छ यार, यो दाल त सुप जस्तै कि खसीको सुप। कहाँबाट यार सिकेको यस्तो बनाउनु?
मेरो मम्मीले बनाइदिन्छ नि त, मम्मी बाबा दुवै एक्सपर्ट खाना पकाउनु चाहिँ त्यही भएर।
म त्यतिकै मोटा होइन नि, 50 किलोको मान्छे यहाँ 70 किलो भइसक्यो।
फेरि मोटाएपछि दुब्लाउन गाह्रो हुँदो रहेछ। हस् त गाइस,
ल thank you, मिठो दाल पकाएँ, thank you.
Love us, support us, अनि हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु।
स्पेसली मेरो बुढीको चाहिँ इच्छा होइन, उसको चाहिँ एकदमै ड्रिम नै जस्तो क्या, मुकबाङ गर्ने अनि त्यसपछि भिडियो पोस्ट गर्ने, उहाँ उसको चाहिँ एकदमै इच्छा।
हो नि, एकदमै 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 खुसी लागेको छ मलाई आज चाहिँ भिडियो बनाएर। हस् गाइस, सपोर्ट गर्दै गर्नु होला, धेरै माया।
म चाहिँ उठेँ।
हस्। ए हस् त गाइस, धन्यवाद।